यसमा जसपाको भूमिका के भन्ने चाहिँ तपाईँहरूले अलिकति खुलाउनु भएन, एउटा प्रश्न छ। अर्को चाहिँ 17,000 मान्छे मरे, 10 वर्षे जनयुद्ध भयो, कम्युनिस्ट आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नुभयो, तर कम्युनिस्टको आन्दोलनबाट तपाईँहरूले चाहिँ किन फेरि अहिले यात्रा बिचैमा चाहिँ विश्राम गर्नुभयो? कम्युनिस्टबाट पतन हुनुको अवस्था आउनेको अब चाहिँ किन कारण आयो होला तपाईँलाई चाहिँ एउटा? अर्को यो नयाँ शक्ति मिसिनुभन्दा अगाडि यो जसपा एउटा मधेस केन्द्रित क्षेत्रीय दलको रूपमा चिनिन्थ्यो। अहिले पनि यो भारत परस्त बढी चाहिँ भारतले चाहिँ परिचालित गर्ने एउटा दल हो भनेर चाहिँ त्यस्तो चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ र भन्ने गर्छन्, होइन? यो अर्थमा यो तपाईँ फेरि त्यो एउटा भारत अहिले चाहिँ बाबुराम भट्टराई बढी भारत परस्त भयो भन्ने आरोप छ, यो चाहिँ अलिकति के हो खुलस्त पारिदिनु होला। कम्युनिस्टको यात्रा छोडेर अहिले चाहिँ एउटा क्षेत्रीय दलमा जानेको अर्थ होइन। एउटा अर्को अबको राजनीतिक परिदृश्य चाहिँ कस्तो होला यस अवस्थामा? जस्तो नेकपाको यो अवस्था छ, निर्वाचनको घोषणा भइसकेको अवस्था छ, अदालतमा बहस जारी छ, अब चाहिँ यो अवस्थाले के हुन्छ? अर्को अन्तिम प्रश्न चाहिँ यो धर्मनिरपेक्षता आइसकेपछि अलिकति धार्मिक विसङ्गति आएको जस्तो त्यो आभास भइरहेको छ। खास गरी क्रिस्चियनहरूले अहिले चाहिँ धर्म चाहिँ एउटा व्यापारको रूपमा चाहिँ फैलाइराखेको, धर्म पेसाको रूपमा फैलाइराखेको, त्यसले गर्दा धार्मिक द्वन्द्व पनि कतै आउने हो कि भन्ने त्यस्ता खालका चिन्ताहरू पनि जागिरहेका छन्। यसमा तपाईँको धारणा के छ? धन्यवाद।
तपाईँ चारवटा कुरा भन्नुभयो, मैले सम्झेअनुसार चाहिँ होला। पहिलो कुरा त यो जसपा को के हो र यो जसपा मधेस केन्द्रित भएको हुनाले भारत जस्तो पनि देखा पर्छ र त्यसले तपाईँले जोडिया के भन्ने कुरा गर्नु, यो सत्य होइन। जसपा हामीले एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा निर्माण गर्न खोजेका हौँ। पहिले यसको बीजारोपण एउटा नयाँ शक्तिकै रूपमा भयो। अब नेपालमा संविधान सभाबाट संविधान जारी भइसकेपछि एउटा राजनीतिक परिवर्तन एउटा यो मोटामोटी रूपमा सम्पन्न भएको छ। अब बाँकी कार्यभार पुरा गर्नलाई अब त्यो हिजोको काङ्ग्रेस र कम्युनिस्ट ब्रान्ड अथवा माओवादीहरू पनि कम्युनिस्टको एउटा ब्रान्ड थियो, त्योभन्दा माथि उठेको वैकल्पिक शक्ति चाहिन्छ भनेर मैले चाहिँ 2071 सालमा नै यो अवधारणा अगाडि ल्याएँ र त्यो नेपाल साप्ताहिकमा चाहिँ फ्रन्ट पेजमा नै एउटा कभर पेजमा नै त्यो कुरा स्थापित छ। त्यहाँबाट नै मुख्य रूपमा नयाँ शक्ति भन्ने अवधारणा चाहिँ अगाडि चाहिँ आएको चाहिँ हो। र त्यसै क्रममा हामीले चाहिँ नयाँ शक्ति निर्माण गर्ने क्रममा नै हामीले चाहिँ यो जुन एउटा अवधारणा मेरो चाहिँ उसमा चाहिँ के आयो, यसको मुख्य साथी अलि त्यहाँबाट फोन हल्ला नगरौँ त, मुख्य चाहिँ के विषय रह्यो भने यो नयाँ शक्ति बन्नको निम्ति त आन्दोलनबाट अलग के हुँदैन। हुन त अब अरू साथीहरूले पनि राजनीति अलिक फरक ढङ्गले सुरु गर्ने प्रयत्न गर्नुभएको छ, तर ती धारहरूमा चाहिँ त्यो हिजोका हल्ला नगर्नु त, हल्ला नगरौँ, हाम्रो हिजोका आन्दोलनको विरासत चाहिँ त्यहाँ जोडिया छैन। आन्दोलन भनेको निरन्तर ढङ्गले अगाडि बढ्छ, त्यसैले आन्दोलन बिनाको सङ्घर्ष बिनाको राजनीति चाहिँ त्यो जनआधारित हुँदैन, त्यो दिगो पनि हुँदैन। संसारभरिको नियम त्यही हो। त्यसैले पछिल्लो चरणमा यो परिवर्तनका निम्ति मुख्य वाहक बनेका माओवादी शक्ति हो, मधेस विद्रोहका शक्तिहरू हुन्, थरुहट आन्दोलनका शक्तिहरू हुन्, जनजाति आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन लगायत यी आन्दोलनको बलमा नै नेपालमा चाहिँ 62-63को आन्दोलन र त्यसपछि यो संविधान सभाबाट संविधान बनेको। त्यसैले ती शक्तिहरूलाई जोडेर बनाइयो भने यसको जग बलियो हुन्छ र त्यो अग्रगामी पनि हुन्छ। नत्र भनेदेखि त्यो अग्रगामी शक्तिहरूलाई जोडिएन र नयाँ शक्ति बनाउँछु अथवा नयाँ वैकल्पिक पार्टी बनाउँछु भनेर फेरि पुरानैतिर फर्कने जुन खतरा छ, लोकतन्त्रबारे पनि त्यति प्रतिबद्धता नभएको, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता बारे पनि प्रष्टता नभएको शक्ति अगाडि आयो भने त्यो रूपमा नयाँ भए पनि सारमा त्यो फेरि अलि यथार्थवादी हुने खतरा हुन्छ भनेर नै हामीले आन्दोलनको जगमा भएका शक्तिहरू चाहिँ एक भएर हामी आएका हौँ र त्यसैको अन्तिम परिणाम चाहिँ जसपा हो र त्यसलाई चाहिँ अब त्यही रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र जहाँसम्म यो चाहिँ मधेस केन्द्रित भन्ने सत्य हो भन्ने जुन कुरा गर्नुभएको छ, शक्तिको हिसाबले त्यो सत्य नै हो। त्यहाँ मधेसमा नै को चाहिँ मुख्य आन्दोलनकारी शक्ति पुरै त्यहाँ जोडिएर आयो। त्यो मधेस विद्रोहमा जो जोडिएका शक्ति थिए, आन्दोलनमा जोडिएका शक्ति, त्यो सबै सोलुडल भएको हुनाले त्यसको चाहिँ एउटा साङ्गठनिक शक्ति अलिक बढी त्यहीँ नै केन्द्रित छ। हामीले बुझेर नै त्यो गरेको हो, किनकि हिमाल पहाड तराई मधेस नजोडेसम्म नेपालको राष्ट्रिय एकीकरण सही ढङ्गले भावनात्मक ढङ्गले हुँदैन। त्यस निम्ति चाहिँ हिजो चाहिँ पहाड र मधेस भन्ने जुन दूरी बढ्यो यसलाई घटाउनुको निम्ति सधैँ पहाडले नेतृत्व गर्नुहुन्छ भने मधेसले गर्ने किन हुँदैन? पहाडको नेतृत्व गर्ने पार्टी चाहिँ राष्ट्रिय पार्टी हुने, मधेसी मूलको मान्छेले गर्दा चाहिँ यो भारत भन्नु चाहिँ योभन्दा अत्यन्त अवैज्ञानिक र अलोकतान्त्रिक चिन्तन केही पनि हुँदैन। त्यस अर्थमा हामीले चाहिँ मधेसको सोलुडल आन्दोलनको सम्मान गर्दै उहाँहरूकै नेतृत्वमा हामीले यसलाई अगाडि सारेका हौँ र अहिले हामी यसलाई चाहिँ फेरि पहाडतिर विस्तार गर्ने क्रममा पनि छौँ र हाम्रो नेतृत्व पनि तपाईँले हेर्नु भने मधेसी, खसार्य, आदिवासी जनजाति सबैको चाहिँ नेतृत्वको टिम तपाईँले त्यहाँ देख्नुहुन्छ। महेन्द्र ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, अशोक राई र बाबुराम भट्टराई, त्यो एउटा मुख्य पाँचजनाको जुन हाम्रो कोर टिम छ अहिले, समावेशी भएको पार्टी नेपालमा अर्को अहिलेसम्म छैन। त्यसै भएको हुनाले पनि यो नेपालको सच्चा राष्ट्रिय पार्टी अर्थमा हो र हामीले कुनै पनि जाति क्षेत्रलाई चाहिँ अर्काको विदेशको भनेर जोड्नु अत्यन्त खतरनाक र गलत चाहिँ कुरा हुन्छ। त्यस्तो गल्ती हामीले नगरौँ भन्ने मेरो चाहिँ एउटा आग्रह छ। अब दोस्रो चाहिँ प्रश्न यहाँले त आफूले किन छोडिस्, पतन भइस् भन्ने कुरा पतन होइन। हेर्नु, कम्युनिस्ट आन्दोलन भन्ने यी भन्ने विचार एउटा चाहिँ जुन आधुनिक युगको सुरुवात भयो र खास गरी प्रबोधन युग, एनलाइटनमेन्टको जुन विचारधारा युरोपबाट अगाडि आयो, त्यसका तिनवटा चाहिँ मुख्य कोर प्रिन्सिपल थिए। लिबर्टी स्वतन्त्रता, इक्वालिटी समानता, फ्रेटर्निटी भ्रातृत्व अथवा मानवता। यी तिनवटा आधारशिलामा चाहिँ आधुनिक लोकतन्त्र संसारभरि फैलिएको। उदारवादी लोकतन्त्र जसको पक्षधर नेपाली काङ्ग्रेस हो, उसले स्वतन्त्रताको मात्रै कुरा गर्यो। कम्युनिस्ट पार्टीका विभिन्न घटक माओवादी, एमाले लगायतका घटकहरूले समानताका कुराहरू गरे, तर स्वतन्त्रता र समानता सहितको र भ्रातृत्व सहितको समष्टिगत सोच राख्ने पार्टीको अभाव नेपालमा थियो। त्यसैको निम्ति नै मैले चाहिँ यसको चाहिँ सुरुवात मैले गरेको। त्यसैले कम्युनिस्ट आन्दोलन पतन होइन, त्योभन्दा माथि उठेको स्वतन्त्रता, समानता र भ्रातृत्व सहितको तिनवटैको समुच्चयता सहितको पुनर्लोकतान्त्रिक एउटा मानवीय चिन्तन, मानवतावादी, वैज्ञानिक मानवतावादी सोच राखेको चाहिँ शक्तिको रूपमा यो आएको हुनाले म कम्युनिस्ट आन्दोलनभन्दा माथि उठेको हो, तल झरेको होइन। यसरी बुझिदिन म आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा यहाँले धर्म निरपेक्षता आएपछि यो क्रिस्चियनिटी आदि बढ्यो भन्ने कुरा हो, त्यो सत्य होइन। हामीले धर्मनिरपेक्षता भनेको राज्यले कुनै पनि धर्मलाई काखापाखा गर्दैन भन्ने अर्थमा पो धर्मनिरपेक्षता, सेकुलरिजमको अवधारणा त त्यसरी आयो। त हिजो युरोपमा 15औँ शताब्दीसम्म त्यो त्यहाँको जुन चर्चले नै राज्यको जुन सञ्चालन गर्थ्यो त्यसको विरुद्धमा नै मार्टिन लुथरहरूले चाहिँ अभियान सुरु गरे, रेनेसाँ भन्ने अवधारणाहरू आयो। त्यस क्रममा नै यो सेकुलरिजमको अवधारणा पनि आएको। त्यसले राज्यले नै अथवा धार्मिक गुरुहरूले नै राज्य चलाउन थाले भनेदेखि त्यहाँ विकृति आउँछ भन्ने अवधारणा अनुसार यो धर्म र राज्यलाई अलग गर्नुपर्छ भन्ने अवधारणा सेकुलरिजम हो र आधुनिक लोकतन्त्रको आधारशिला पनि त्यही हो। त्यही अनुरूपले हामीले चाहिँ नेपाललाई धर्मनिरपेक्ष भनेका। यसको अर्थ कुनै धर्मविरोधी होइन। धेरै के भ्रम परेको छ भने यसको अर्थ त हिन्दू धर्ममाथिको आक्रमण भयो भन्ने बिल्कुलै होइन। जुन देशमा जनताको आस्था जे छ त्यसलाई सम्मान गर्ने, सबैलाई धार्मिक स्वतन्त्रता दिने हो, तर राज्यले चाहिँ काखापाखा नगर्ने मात्रै कुरा हो। त्यसो भएको हुनाले नेपालमा बहुसङ्ख्यक जनता हिन्दू धर्मप्रति आस्था राख्छन्, उहाँहरूले कुनै पनि आशंका गर्नुपर्ने ठाउँ छैन। म आफै हिन्दू परिवारमा जन्मेको मान्छे, मेरो आफ्नै बुवा 91 वर्षको हुनुहुन्छ, उहाँ धर्ममा आस्था राख्नुहुन्छ, उहाँको सम्मान गरेर मैले उहाँलाई चाहिँ म मात्रै यस्तो धेरै मान्छेलाई भ्रम छ, बाबुरामले चाहिँ यो धर्म बारेमा चाहिँ अलिकति मान्दैन के गरेर भन्नु खोज्छ, तर म चार धाम जान्थेँ र म त पाँच धाम गएको छु। बद्री केदारनाथदेखि लिएर जगन्नाथपुरी द्वारका र रामेश्वरमका चार धामपछि कैलाश मानसरोवर समेत म गएको छु मेरो बुवालाई र आमालाई लिएर। म भने म त त्यो सम्मान हो नि त मेरो, म नास्तिक हुँ, फेरि मलाई धर्मप्रति आस्था छैन, विज्ञानमा म आस्था राख्छु, मेरो व्यक्ति स्वतन्त्रताको कुरा हो, तर मेरो कति सम्मान छ भन्ने कुरा त म त पाँच धाम गर्ने मान्छे छु त म यहाँ। त्यसैले यो भ्रममा पनि नरहनु म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
किसानको कुरा
है,
जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव र हजुरको पार्टी एकीकरण गर्ने सम्भावना के कतिको छ?
किसानको आन्दोलनमा किन मधेसवादी दलहरू समर्थन
कति पनि छैन, जिरो सम्भावना छ। यो आन्दोलन सङ्घर्ष गरेर सहकार्य हुन्छ, पार्टी एकताको सम्भावना जिरो छ।
अनि यो नेकपा फुट्नुको दोषी को कोलाई देख्नुहुन्छ? सँगसँगै
के मारे?
नेकपा फुट्यो, त्यसका दोषी त अब कहिले कहिले कसले हो भन्ने मात्रै भइरहेको छ, को को देख्नुहुन्छ हजुरले?
किसानको त्यत्रो आन्दोलन मान्छे मर्दा अहिले समेत अहिले पनि राहत पाएन।
अनि सँगसँगै हजुरले अब यो पार्टी एकता यो मिलाउँछु भनेर लागेको अवस्था कतिको सम्भावना के देख्नु भएको?
मैले त्यसबारे बोल्नु उपयुक्त हुँदैन। म आफू एउटा अर्कै पार्टीको एउटा प्रमुख भएको नाताले अर्को पार्टीभित्र कसो कारणले हो भनेर भन्नु सही हुँदैन, त्यो उहाँले छुनफान गर्ने कुरा हो। खालि हामी मुद्दामा मिल्ने शक्तिहरूसँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। अर्थात् यो जुन लोकतन्त्र छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने कुरा नै यति बेला प्रधान हो। यो रक्षा गर्न जो जो आउनुहुन्छ त्योसँग हात मिलाएर अगाडि बढ्न हामी तयार छौँ, तर पार्टी एकता चाहिँ अहिले कसैसँग पनि हुँदैन। त्यसमा चाहिँ ढुक्क रहन म आग्रह गर्छु। धन्यवाद।